नमस्कार, स्वागत छ दर्शकवृन्दहरूलाई कार्यक्रम समय सन्दर्भमा। म रोहन श्रेष्ठ। समय सन्दर्भको आजको यस श्रृङ्खलामा हामी सोह्र श्राद्धमा केन्द्रित हुन गइरहेका छौँ। आखिर किन गर्ने त सोह्र श्राद्ध? श्राद्ध गर्दा के हुन्छ? मृत्युपछि आत्माले तृप्ति पाउँछ भनेर पनि भन्ने गरिन्छ। यो के हो त? यस विषयमा आज हामी कुराकानी गर्न गइरहेका छौँ। त्यसको लागि आज हाम्रो स्टुडियोमा प्रोफेसर डाक्टर विष्णुराज आत्रेय हुनुहुन्छ, संस्कृत तथा संस्कृतिविद र उहाँ नेपाल प्रज्ञा प्रतिष्ठान प्रज्ञा सभाका सदस्य पनि हुनुहुन्छ। उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई। हुन त अब अहिले सोह्र श्राद्ध सकिने बेला भइसकेको छ। सोह्र श्राद्ध किन गर्ने?
सोह्र श्राद्ध भन्दा पनि श्राद्ध किन गर्ने म जाउँ।
श्राद्ध के हो पहिला त्यतैतिर जाउँ न।
हजुर, श्राद्ध के हो?
श्राद्ध के हो?
श्राद्ध भनेको श्रद्धापूर्वक गर्ने विधि। गीतामा भनेको छ, अश्रद्धया हुतम दत्तम तपस्तप्तम कृतम च यत् असदित्युच्यते पार्थ न च तत्प्रेत्य नो इह। हामीले कुनै पनि काम गर्दा श्रद्धा र लगनपूर्वक गर्नुपर्छ। चाहे पढ्दा लेख्दा होस्, खेती गर्दा होस्, जेसुकै काम गर्दा पनि श्रद्धापूर्वक गरियो। राष्ट्रको हितको निम्ति गर्नुपर्छ। नेतृत्व गर्दाखेरि पनि त्यो श्रद्धा त्यहाँ नभएर अहिले यो स्थिति बिग्रेको कारण पनि त्यही हो। श्रद्धा छैन हामीमा, हाम्रो संस्कृतिप्रति, धर्मप्रति, संस्कारप्रति, भाषाप्रति, हामीले गरेको पेसाप्रति इमान्दार हामी छैनौँ। त्यो इमान्दारिता, त्यो श्रद्धा नभएको भएर यो बिग्रेको हो। त्यसकारणले भगवान्ले गीतामा भन्नुभएको छ, तिमी जुन काम गर्दछौ त्यो श्रद्धापूर्वक गर र आफ्ना पितृहरूलाई, आफ्ना दिवंगत पितृहरूलाई सम्झेर उनले गरेको जुन हामीलाई पालन पोषण गर्दा जुन दुःख गरे, एउटा चाहिँ छोराको रूपमा, छोरीको रूपमा हामीलाई जुन खडा गरे, आफ्नो उत्तराधिकारी बनाएर भोलि हाम्रो वंश चलोस्, राष्ट्र अगाडि बढोस् भन्ने उद्देश्यले जुन हामीलाई गरे, ती पितृहरूलाई श्रद्धापूर्वक गरिने जुन पिण्ड इत्यादि तर्पण आदि काम हो, त्यसलाई श्राद्ध भनियो।
तपाईँले श्राद्ध भनेर श्रद्धासँग जोड्नुभयो। हरेक काम गर्दाखेरि श्रद्धा गर्नुपर्छ, तर श्राद्धलाई जहिले पनि पितृ कार्यसँग मात्र किन जोडेर हेरिन्छ?
हजुर, अब के भनेदेखि यो रूढ शब्द भयो श्राद्ध भन्दाखेरि। अरू त के भने अरू काम गर्दा श्रद्धा त भइहाल्ला, तर मरेको पितृलाई जबरजस्ती गर्नुपर्छ भनेर गर्ने मान्छे पनि हुन्छन् नि। त्यसरी नगर, कमसेकम यो पितृ त देखिँदैन, बाबुले आएर माग्ने भए दिन्थ्यो होला, माग्दैन उसले, बाबुआमाले त माग्दैन, पितृ त हजुरबुवा हजुरआमाले त केही माग्दैन, त्यो दिवंगत भइसके।
हो।
अब नमागेपछि त्यसै अब आज देखिँदैन, देख्ने होइन, केही होइन, त्यसै श्रद्धा नगरिकन फाल्देला, केही गर्ला या गर्दै नगर्ला। त्यसको निम्ति यसको नामै हाम्रा चाहिँ ऋषिमुनिहरूले, खास गरी पाणिनीले श्राद्धे शरदः भन्ने सूत्र छ पाणिनीको। शरदकालमा श्रद्धापूर्वक जुन काम गरिन्छ पितृलाई सम्झेर, त्यसलाई चाहिँ शारदिक श्राद्ध भन्नु भनेर भनिएको छ। यदि त्यो श्रद्धापूर्वक शारदिक श्राद्ध गरिएन भनेदेखि रोग हुन्छ।
अरू श्राद्ध र यो शारदिक श्राद्ध भनेर चाहिँ तपाईँले सोह्र श्राद्धलाई भन्न खोज्नु भएको।
शरदकालमा हुने त्यो असौज र कार्तिक शरदकाल हुन्छ, शरदकालमा हुने श्राद्धलाई चाहिँ शारदिक श्राद्ध।
शरदकालमा भनेपछि अहिले हा हा हा
श्राद्धभन्दा खास गरी यो पार्वण श्राद्धलाई लिएको हो, किनभने अब सबै पितृहरूको श्राद्ध हो यो।
यो के के कस्तो के के किसिमको चाहिँ श्राद्ध हुन्छ?
जस्तो अब यो श्राद्धलाई 96 किसिमको भनेको छ। पहिले पहिले के थियो भनेदेखि मान्छेहरूलाई अरू हरेक कुरालाई श्राद्धमा जोडेर गर्थे। अहिले पनि यो बिहा सिहा गर्न पनि आभ्युदयिक श्राद्ध गर्ने चलन हुन्छ।
हो हो हो,
अब त्यो माङ्गलिक श्राद्ध हो, त्यो मङ्गलको निम्ति गर्ने, हर्ष बढाइमा गर्ने, या दुःखमा पनि सम्झिन्छ बाबुआमालाई, हर्ष बढाइ सुखमा पनि सम्झिन्छ। त्यस कारणले बिहामा, व्रतबन्धमा अथवा रुद्री सुद्री गर्दा पनि, अरू ठुलो कार्य काम गर्दाखेरि पनि इत्यादि गर्दाखेरि पनि आफ्नो पितृहरूलाई आभ्युदयिक श्राद्ध र नान्दीमुखी श्राद्ध भन्ने गरिन्छ।
बिहाभन्दा अगाडि।
एउटा एकोदिष्ट श्राद्ध भयो, बुवा आमा मरेको दिनमा गर्ने श्राद्धलाई एकोदिष्ट, एउटै मान्छेलाई मात्रै सम्झेर गर्ने, बाबु भए बाबुलाई मात्रै पिण्डदान गर्ने, आमा भए आमालाई मात्रै पिण्डदान गर्ने भयो। अब यो पार्वण श्राद्ध जुन हो, यो वास्तविक श्राद्ध हो। यो त्यो चाहिँ एउटै एउटा मात्रैले गर्ने हो, यो वास्तविक श्राद्ध भयो। समस्त पितृहरूलाई, दिवंगत भएका समस्त पितृहरूलाई सम्झेर तर्पणदान र पिण्डदान गर्ने, माता हजुरआमा, त्यस्तै बुवा हजुरबुवा सबैलाई चाहिँ सम्झेर चाहिँ गर्ने भएको भएर सोह्र श्राद्ध भयो। सोह्र भनेको के भनेदेखि प्रतिपदादेखि लिएर औँसीसम्म
16 दिन।
16 दिन। अनि मातामह श्राद्ध पनि हुन्छ, अघिल्लो चाहिँ नि उसबाट दिएर 16 दिनमा गर्ने भएर 16 श्राद्ध भनेको हो। कहिले कसै कसैले भने 16 जनालाई दिने भएर 16 श्राद्ध भनेको होइन, तिथिको अनुसार हो। कसैको तिथि कुनमा पर्ला, कसैको कुनमा पर्ला, कसैको कुनमा पर्ला, श्राद्धको बेला भएको भएर 16।
यो 16 दिन श्राद्धको बेला हुने भएर तपाईँले अघि भन्नुभयो ठुला काम गर्नुभन्दा अगाडि श्राद्ध गर्ने चलन छ भनेर, जस्तै बिहा व्रतमनहरू गर्नुभन्दा अगाडि पनि श्राद्ध गर्ने चलन छ।
हो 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 हो
यो चाहिँ खास किन गर्ने हो, श्राद्ध गर्नुपर्ने हो? किनभनेदेखि देव कार्य गर्नुभन्दा अगाडि पनि श्राद्ध गर्ने चलन छ।
हो हो हो
अनि यो 16 श्राद्ध पनि दशैं र तिहारसँग यसको कुनै सम्बन्ध छ कि छैन?
हो। दसैँ र तिहारसँग यसको सम्बन्ध छैन। यसको सम्बन्ध के छ भने अब यो श्राद्ध भन्दाखेरि यो पितृहरू हाम्रो यो पूजा श्राद्ध गर्दाखेरि अब तर्पणबाट कुरा उठाउनु पर्छ। हाम्रो उसमा चाहिँ नि यसलाई तीर्थ भनिन्छ, हातको यो यसलाई तीर्थ भनिन्छ।
हो,
यो तीर्थ चाहिँ नि तीन किसिमबाट जान्छ। देवतीर्थ हो यो बीचको यो यसबाट चाहिँ नि जल जान्छ,
तीर्थ भन्नाले पवित्र ठाउँ,
पवित्रता ठाउँ, पवित्र ठाउँ तीर्थ हो। जल राखिन्छ, जललाई पनि तीर्थ भनिन्छ। यो ठाउँ यसरी जल राखेपछि यो जललाई यो दुईटा ठुलो औँलाको बीचबाट गयो भनेदेखि यो देवतीर्थ हो। सूर्यलाई अर्घ दिँदाखेरि यसरी गई, यो यसबाट पानी बग्छ, यस दुईटाको बीचबाट पानी बग्छ।
बीचबाट।
अनि यो गयो भने यो देवतीर्थ हो, देवतालाई दिने तीर्थ भयो। त्यसपछि मनुष्य तीर्थ, यसरी यसरी दिइन्छ मनुष्य तीर्थ।
भनेको बाँचेको मान्छेलाई पानी खुवाउनु पर्यो भने अथवा कस्तो मनुष्यलाई?
मनुष्यलाई बाँचेको भन्ने छैन कि बाँचेको पनि हो। अब हाम्रो सनक, सनन्दन, सनातन, सनत कुमार र कपिल आसुरी यी चाहिँ नि हिमालयका ऋषि मनुष्यहरू हुन्। यिनीहरूलाई चाहिँ नि हामीले चाहिँ दिने चलन छ। यो सनक, सनन्दन, सनातनलाई किन दिइन्छ भने ब्रह्माजीले सृष्टि गर्न खोज्नुभयो। सृष्टि गर्दाखेरि चाहिँ नि उहाँले यो सनक, सनन्दन, सनातन, सनत कुमारलाई मानसिक उत्पन्न गर्नु, मनबाट उत्पन्न गर्नुभयो। मनबाट उत्पन्न गर्नुभयो। मनबाट उत्पन्न भएपछि तिनीहरू जन्मे आए। अनि उनलाई तिमीले पनि सृष्टि गर, सृष्टि बढाउन पर्यो भन्दाखेरि हामी त गर्दैनौँ, हामी त सन्तान उत्पन्न गर्दैनौँ, हामी यस्तै रहन्छौँ भनेर। अनि यसरी काम लागेन भन्दा फेरि मैथुनी सृष्टि, योनिबाट हुने सृष्टि गरेर हामी यो सन्तान जन्मेको। अब त्यस पहिलेको हाम्रो त पुर्खा त तिनी भए नि, तिनको सन्तान त छैन।
सनत कुमारहरू।
सनक, सनन्दन, सनातन, सनत कुमार चारवटा भाइ थिए, तिनको सन्तान कोही पनि छैन। अब हाम्रो त पितृ त सबभन्दा पहिलेका तिनै हुन्।
हो हो हो।
तिनलाई कसले श्राद्ध गर्ने भन्दाखेरि तिनलाई मनुष्य पितृको रूपमा चाहिँ नि अब मनुष्य भएपछि त हामीले जस्तो गर्छ उसै गर्ने हो। यस कारण हामीले मनुष्यको आधारमा चाहिँ गर्ने भए यताबाट जलदान दिइन्छ तिनलाई, यसरी जलदान दिइन्छ। अब हामीले पनि अब जस्तो पानी खान पर्यो भने यसरी हामी पानी खान्छौँ, यसरी खाँदैन, यसरी खान हुन्न।
हो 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 हुँदैन।
मुसलमानहरूले यसरी चाहिँ गर्ने गर्छन्, त्यो उसको त धर्मै फरक भयो, उल्टा गर्ने भएको भएर हामी यसरी पानी खान्छौँ। भात खान पऱ्यो भने यसो गराएर खान्छौँ, यसो गराएर खान हुन्न, हन्तकाली बन्छ, नराम्रो भन्छ, यसरी खाइन्छ।
हो,
यो मनुष्य तीर्थ मनुष्यको लागि भएको भएर यसरी चलन हुन्छ। चन्दन घोर्दा पनि यसरी उठाउने माने गर्ने गरिन्छ।
जे पनि कामहरू गर्दाखेरि त्यो
गर्दाखेरि त्यो चाहिँ नि यसरी यसरी गर्ने गएको भएर यो मनुष्य तीर्थ भयो, यो देवतीर्थ भयो देवतालाई गर्दाखेरि यो चाहिँ मनुष्य तीर्थ भयो। अब यता पितृतीर्थ भयो, यतापट्टि फेरि यो यसबाट जाने पितृतीर्थ भयो। यो पितृतीर्थ चाहिँ नि दक्षिणपट्टि फर्कन्छ। हेर्नु, म पूर्वपट्टि फर्केको छु भने यो दक्षिणपट्टि पर्यो। अब पितृतीर्थ यहाँ भएपछि पितृ पनि दक्षिणैतिरबाट छन् भन्ने बुझ्नु पर्यो।
हो हो हो।
अनि अब सूर्य पनि दक्षिणायन छ, त्यस भएर पार्वण श्राद्ध असोजमा हुन्छ। सूर्य पनि दक्षिणायन छ, दक्षिणपट्टि सूर्य छ। अब उत्तरपट्टि के हुन्छ भने उत्तरपट्टि त्यो चुम्बकीय शक्ति हुन्छ, उत्तर सिरान गर्नुहुन्न भनेर भनिन्छ, त्यो राम्रो मानिँदैन।
एकदमै तपाईँले अलिकति यो वैज्ञानिक तवरबाट चाहिँ बुझौँ न, यो श्राद्धको वैज्ञानिक पक्ष के छ र यो तर्पण दिँदाखेरि जुन तपाईँले चाहिँ यो सूर्य दक्षिणायन उत्तरायणको कुरा गर्नुभयो नि, त्यो खास के हो?
हजुर, यो के भनेदेखि जस्तो यो अब सूर्य दक्षिणायन छन्, हाम्रो यो पितृतीर्थ पनि दक्षिणपट्टि छ, दक्षिणपट्टि पितृलोक छ, पितृलोक दक्षिणपट्टि छ।
वैज्ञानिक रूपबाट के कसरी बुझ्ने त्यसलाई?
अब यो हामी जुन पानीमा बगाइन्छ, जो लासलाई पानीमा बगाइन्छ, त्यो पानी दक्षिणतिरै गएको हुन्छ, दक्षिणतिरै भएको गङ्गामा मिल्छ, गर्दा त्यहाँबाट समुद्रमा जान्छ, समुद्रबाट बाफको रूपमा निस्केर जान्छ।
त्यो पनि बगेर चाहिँ बगेर दक्षिणतिरै बग्छ।
अनि त्यो बाफको रूपमा निस्केपछि त्यो बाफबाट चाहिँ त्यो फेरि पानी बसेर आउँछ। त्यो त्यो अंश त त्यहाँ पनि छ नि। हाम्रो पाँच भौतिक शरीरको पृथ्वी, जल, तेज, वायु, आकाशको जुन तत्त्व हो त्यो तत्त्व त्यहाँ पनि गएर मिल्यो। अनि त्यो चाहिँ नि त्यो पितृयज्ञ हो। त्यो अन्नात् भवन्ति भूतानि पर्जन्यात् अन्न सम्भवः यज्ञात् भवति पर्जन्यो यज्ञ कर्म समुद्भवः। हामीले गर्ने यो पितृयज्ञ, देवयज्ञ, यी यज्ञहरूबाट जुन काम हुन्छ त्यो यज्ञबाट के हुन्छ भनेदेखि कर्मबाट यज्ञबाट, कर्मबाट यज्ञ कर्म भएपछि त्यसबाट चाहिँ नि यो पर्जन्य वृष्टि हुन्छ। त्यो वृष्टिबाट जुन पानी माथिबाट बगेर खस्छ त्यो पानीमा सम्पूर्ण शक्ति हुन्छ। धान, चामल अथवा चाहिँ फलफुल, वनस्पति, हामी पनि त्यसबाट बाँचेका हुन्छौँ, हामीका पनि शरीर हुन्छ। त्यस कारणले यो दक्षिणपट्टिबाट गर्ने चलन चाहिँ नि यसरी आएको हो। अर्को चाहिँ नि के भनेदेखि सूर्यहरूमा गएर मिल्छ। हाम्रो आत्मा, आत्मा भनेको जीवात्मा या परमात्मा, यो शक्तिको तत्त्व हो, यो सूर्यको तत्त्व हो। अहिले वैवस्वत मन्वन्तरे हाम्रा चाहिँ पूर्वज विवस्वान हुन्, सूर्य हुन्।
त्यो श्राद्धमा गरिने पूजा चाहिँ सूर्यलाई हो खास।
अनि त्यसपछि त्यस कारणले चाहिँ नि अब त्यो पितृ चाहिँ सूर्य रूप हुन्छ, सूर्य रूप हुन्छ पितृ, तेजोमय हुन्छ पितृ।
ए
उसको शरीर त गइसक्यो, शरीर गएपछि आत्मा मात्रै बाँकी रह्यो। त आत्मा त तेजोमय हो नि, तेजो रूप हो नि, तेजस्वी रूप हो नि। त्यो आत्मा त मिल्ने परमात्मामा मिल्ने हो, विशाल तत्त्वमा मिल्ने हो। त्यस कारणले त्यो पितृलोकमा ब्रह्मसम्म पुगेको छैन, विशालसम्म पुगेको छैन। प्रेत पहिले मनुष्य थियो, प्रेत भयो, वर्ष दिनसम्म प्रेत रहन्छ, प्रेतबाट पितृमा पुगेको छ। त्यस कारणले त्यो पितृमा त्यो जीवात्माको अंश रूपमा रहेको भएर ऊ चाहिँ नि आफ्ना छोराछोरीलाई हेर्छ। उसले त्यहाँसम्म नपुग्दासम्म, ब्रह्ममा पुगेपछि त्यसको आवश्यकता छैन, त्यहाँ जरुरत छैन।
ब्रह्ममा पुगेपछि श्राद्ध गरिराख्नु जरुरी छैन।
तर कसले देख्ने र श्रद्धा त गरिराख्नु पर्यो होइन। अब भनौँ न, अब यहाँबाट कुनै मान्छे अमेरिका गएको छ, 7 दिनसम्म खबर पठाएन भनेदेखि पुग्यो कि पुगेन, पुग्यो पुगेन भन्ने हुन्छ कि हुन्न?
त्यही त।
पुग्नु त त्यो पुगिसक्यो नि, तर त्यो पुग्यो पुगेन चिन्ताले त छोड्दैन हामीलाई। त्यस कारण हामी देख्न त सक्दैनौँ। त्यसबाट छोराले यहाँ श्रद्धा गरिराख्नुपर्छ, प्रत्येक वर्ष दिन सम्झिराख्नुपर्छ।
यो त एउटा कुरा नि होइन। अब कुनै पनि व्यक्ति अथवा चाहिँ प्राणीको मृत्यु भइसकेपछि उसले चाहिँ अर्को, उसको आत्माले अर्को शरीर लिन्छ भनेर भनिन्छ होइन।
होइन,
यदि अर्को शरीर लिइसक्यो भनेदेखि श्राद्ध गरिराख्नु अथवा चाहिँ यो जति पनि हाम्रो चाहिँ 10 दानको कर्महरू हुन्छ, 13 दिनको कामहरू भन्ने हुन्छ, वर्ष दिनको कामहरू भन्छ, त्यो गरिराख्नुको औचित्य के?
त्यो
किनभने त्यो त उसको मृत्यु हुने बित्तिकै उसले अर्को शरीर लिन्छ नि होइन। या त्यो हुन्छ या गएर चाहिँ तपाईँले अघि भन्नुभयो जस्तै परमात्मामा चाहिँ गएर विलीन हुन्छ भनेर भनिसकेपछि त उसले मोक्ष पाइसक्यो, फेरि किन यो गरिराख्नु पर्ने?
यस्तो हो, यसो यस्तो हुन्छ। अब सबै त त्यहाँ पुग्न सक्दैनन्। हिँड्ने मान्छेहरूमा कोही फर्स्ट हुन्छ, कोही सेकेन्ड हुन्छ, कोही थर्ड हुन्छ, सबै जाँदैनन् नि। जसरी गरे पनि सबै जान सक्दैनन्, सबैको त्यो मुक्त हुन्नन् कोही पनि। मनुष्याणाम सहस्रेषु, मान्छेको 1000 मान्छेमा एउटा मान्छेले प्रयास गर्छ, त्यो प्रयास गर्ने 1000 मान्छेमा त्यो अगाडि जान्छ त्यो। अनि त्यो अगाडि जाने मध्ये 1000 मध्ये एउटा मान्छेले मात्रै त्यो ठाउँ पाएको हुन्छ। त्यति गाह्रो अप्ठ्यारो ठाउँ छ, त्यति उकालो परमात्मा पुग्न सक्छ।
परमात्मामा लिनु नै। तर 84 जुनी फेर्ने भनेर त भनिन्छ नि, त्यो 84 जुनी फेर्दा त एउटा प्राणीबाट अर्कोमा गइसकेपछि श्राद्ध गर्नुको अथवा चाहिँ पितृतर्पण गर्नुको औचित्य के?
त्यो के भने त्यसको हो एउटा प्राणीबाट हो। हाम्रो धर्मशास्त्रले, हाम्रो शास्त्रले के भन्छ भने संस्कार गरिएन भने, संस्कार छैन भने त्यो त्यसरी मुक्त हुँदैन। संस्कार गरेपछि मात्रै मुक्त हुन्छ। जस्तो एउटा चाहिँ पानीको थोपा छ, पानी छ एउटा थोपा, त्यो पानीको थोपालाई तातो भाँडोमा राखिदिने बित्तिकै के हुन्छ भने त्यो केही पनि हुँदैन, खतम भएर गयो। त्यही पानीको थोपालाई सिपीमा राख्यो भने मोती बन्छ। अब त्यही पानीको थोपालाई कर्कलोक अथवा चाहिँ कमलको पातमा राख्यो भने मोती जस्तो देखिन्छ। त्यो पानीको थोपा कहाँ पर्यो, कसरी गयो भन्ने कुरालाई लिने भएको भएर सबै मुक्त हुन्नन्। त्यो मुक्तिको लागि प्रयास गर्नुपर्छ कर्मले, संस्कारले, संस्कार दिनुपर्छ, त्यहाँ राम्रो बनाउँदै लानुपर्छ। जस्तो भनौँ न, एउटा गुन्द्रुक हालेको अथवा तामा हालेको भाँडो छ भनेदेखि त्यो गुन्द्रुक सकियो, तामा सकियो भने पनि त्यो भाँडामा गनाउन छोड्दैन। संस्कार रहिरहन्छ, त्यो जाँदैन। जबसम्म संस्कार रहिरहन्छ तबसम्म जन्म मृत्युको घटना भइरहन्छ, जन्मिराख्छ, त्यो मुक्त हुन सक्दैन, त्यो ब्रह्ममा पुग्न सक्दैन। त्यहाँसम्मलाई चाहिँ छोराले तर्पण दिई, श्राद्ध तर्पण दिइराख्नु पर्यो, गरिराख्नु पर्यो। जब मुक्ति हुन्छ, मुक्ति भएपछि त केही हुन्न, तर मुक्ति भएको हामीले देख्दैनौँ।
त्यही भएर गरिराख्नुपर्छ त्यो कर्म।
गरिराख्नु पर्यो, श्रद्धा हो उसको। अर्को कुरा फेरि के भनेदेखि त्यो गरेन भने मातृभूमिको पनि त सेवा भएन, आमा बाबुको सेवा नभएपछि यो त संसार राष्ट्र विश्व चलाउनको निमित्त भगवान ब्रह्माले सृष्टि गरेको कुरा न हो। ती चारजनालाई त त्यो काम लागेन नि, छोराछोरी भएनन्, हामीले तर्पण दिनु परिरहेको छ भनेदेखि यो त संसार चलाउनको निम्ति, सृष्टिलाई अगाडि बढाउनको निम्ति, सुख प्राप्त गर्नको निम्ति गरेको काम हो। हाम्रा बाबुआमाले हामीलाई पढाए, लेखाए, ठुलो गराए, हुर्काए, यहाँसम्म गराए, तिनलाई हामीले बिर्सिदिनु त भएन। त्यस कारणले त्यो नबिर्सिनुको लागि हामीले श्राद्ध गरिराख्नुपर्छ, नियमित रूपमा गर्नुपर्छ, नित्य श्राद्ध हुन्छ। त्यो चाहिँ विधि हो।
श्राद्ध गरिराख्नुपर्छ भनेर तपाईँले भन्नुभयो। तर फेरि हाम्रै समाजमा कतिवटा हुन त यो आफ्नो आफ्नो रीतिरिवाज संस्कृति अनुसारले फरक पर्न आउँछ। कतिवटा सोसाइटीमा अब मृत्यु पश्चात सिद्धियो, उसको केही पनि गर्ने गरिन्न होइन, किनभने कसैको गाड्ने होला, कसैको जलाउने होला, त्यो कर्म गरिसकेपछि सिद्धिन्छ, त्यो कतिको उचित हुन आउँछ। र त्यस्तै गरेर चाहिँ श्राद्ध गर्न नसक्नेहरू हुन्छ नि, कतिले अब स्वास्थ्यको कारणले गर्दाखेरि पनि श्राद्ध गर्न नसक्लान् अथवा त के कारणले गर्दाखेरि श्राद्ध गर्न नसक्लान्, उनीहरूले चाहिँ के गर्ने?
यस्तो हो, श्रद्धा भनियो नि, श्रद्धा प्रकट गर्ने हो श्राद्ध भनेको कुरा। एउटा विधि विधान छ, पुरै छ। अब एउटा बिरामी मान्छेले भात खान हुँदैन, भात खान सक्दैन, जुस त खान्छ, मुखले खान सक्दैन, यहाँबाट छिनेर त खान्छ या नाकबाट त खान्छ, खान त छोड्न भएन, किनभने शरीर रहन्जेल खानु पर्यो भने जस्तै अब कुनै धनी होला, उसले राम्रो गरी ठुलो धेरै त्यसले गर्ला, गरिब होला सानो रूपमा गर्ला, विधि विधान त एउटै बनेको हुन्छ, किताब त एउटै हो, तर त्यो किताब भए नसक्लान्, त्यो समाज छ, त्यसको लागि पनि छ व्यवस्था विधि छ।
अब कसैले त्यही त, अब कसैले पिण्डदान गर्न सक्लान् नसक्लान् आफ्नो ठाउँमा छ होइन, त्यस्तोको लागि चाहिँ के छ, के के गरिन्छ, के के गर्नुहुन्छ,
के गरिन्छ भनेदेखि जस्तो अब तर्पण मात्रै गरेर गर्ने पनि छ, अशक्ति, अब त्यो घमण्डले अथवा घृणा गरेर अश्रद्धा गरेर नगरेको हो कि श्रद्धा हुँदा हुँदै कुनै त्यस्तो परिबन्ध पर्न आएर गर्न नसकेको हो, त्यो त्यसको विधान छ। हरेक कुराको चाहिँ विधान हुन्छ।
के के छ त्यस्तो विधान?
जस्तो अब तर्पण पिण्डदान गर्न सकेन भने तर्पण मात्रै गरे पनि हुन्छ, जलदान मात्रै गरे पनि हुन्छ। अब कहीँ बाहिर गयो, श्राद्ध गर्नु पर्यो, केही पनि उपाय छैन भनेदेखि एउटा चाहिँ फल लिएर त्यसलाई पिण्डको रूपमा मानेर त्यसरी अर्पण गर्दा पनि हुन्छ। यसको धेरै विधि विधान छ। केही
किनभने अब मैले यो सन्दर्भ कहाँनिर जोड्न खोजेँ भने अब अहिले धेरै विदेशमा छन्, विदेशमा गएर यहाँ जसरी नै अब त्यो 10 पिण्ड गरेर पिण्ड बनाएर र त्यस्तै गरेर चाहिँ तर्पण गरेर पुरेत बोलाएर श्राद्ध गर्न सक्ने अवस्था पनि नहुन सक्छ।
हो।
त्यस्तो बेलामा चाहिँ एउटा मान्छेले कसरी चाहिँ श्रद्धा प्रकट गर्न सक्छन्, के गर्न सक्छन्?
अब धेरै जसो चाहिँ नै 2-3 भाइ पनि हुन्छन्, जेठोले गर्न सकेन माइलोले गर्छ, सँगै बसेका छन् भने माइलोले गर्न सकेन साइलोले गर्छ, कान्छाले गर्छ, सबै जम्मा भएर बसिन्छ, एउटाले श्राद्ध गरे पनि भइगयो। तर क्रिया लोप चाहिँ हुनु हुँदैन, कर्मको लोप हुनु हुँदैन।
हजुर,
त्यो कर्मको लोप नगर्नको निमित्त संक्षेपमा गर्ने व्यवस्था छ। अब पिण्डदानै गर्न सकेन भनेदेखि तर्पण मात्रै गरेर भए पनि गरोस्। अब आज सोह्र श्राद्ध भनौँ न, आफ्नो तिथिमा गर्न सकेन भनेदेखि औँसीमा गरेर गरोस्, औँसीमा गर्न सकेन भनेदेखि त्यो तिहारको त्यो उसमा लक्ष्मी पूजाको औँसीमा चाहिने गरोस्, त्यहाँ गर्न सकेन भनेदेखि यो उसमा पुसमा चाहिने गरेर गरोस्, मकर सङ्क्रान्तिमा चाहिने मकरको चाहिने औँसीमा गरोस्। विभिन्न विधानहरू छन्, तर क्रियालोप गर्न हुँदैन भन्ने पनि छ। यदि त्यस्तो असमर्थ अशक्त अवस्था भयो भनेदेखि अरू केही गर्न सकेन भनेदेखि एउटा फल पितृलाई सम्झेर समर्पण गर्न सकिन्छ। त्यो पनि गर्न सकेन भने पूर्वपट्टि फर्केर हात उठाएर पितृस्वरूपलाई ध्यान गरेर मैले यसपालि अशक्ततावश यो वर्ष मैले गर्न सकिनँ, मेरो चाहिँ श्रद्धा यही अर्पण गरेको छु, बाबुआमा त भनेको मान्छ नि जे भने पनि छोराहरूले, त्यस कारणले अर्को वर्ष गर्छु भन्दाखेरि उसले चाहिँ गर्न सक्छ।
एकदमै। अनि त्यस्तै गरेर अब बद्रीमा गएर श्राद्ध गर्यो भने भनेर तपाईँले अघि न हाम्रो अफेयरमा पनि कुराकानी गर्दाखेरि बद्रीनाथमा गएर श्राद्ध गर्यो भने श्राद्ध गर्नु पर्दैन भनेर पनि भन्नुभयो नि, यो के हो यो?
जबसम्म पिताबाट माताबाट जन्म पाएर जबसम्म हाम्रो शरीर रहन्छ, जबसम्म हामीले खान्छौँ, भोजन गर्छौँ, सुत्छौँ, बस्छौँ, तबसम्म दिनुपर्छ। तबसम्म हामी बाबुकै छोरा हो। त्यस कारणले यदि हामी चाहिँ वयम यदन्नाह पितरस्तदन्नाह, हामी जे खान्छौँ त्यही पितृलाई दिने हो। त्यो चाहिँ छोड्न बद्री गएर छोडिदिएर कहाँ गएर अल्छीको कुरा हो, यस्तो चाहिँ श्राद्धमा लेखिएको छैन।
हजुर, यहाँ हाम्रो स्टुडियोमा आइदिनु भयो, सोह्र श्राद्धसँग जोडिएका आफ्ना विचारहरू आफ्ना कुरा राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
हजुर, दर्शकवृन्द यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद आज हामीलाई साथ दिनुभएकोमा। समृद्धि र शान्तिको अभियान हेर्दै रहनुहोला हिमालय टेलिभिजन। नमस्ते।